अब केटाहरूले हामी चाहिँ यहाँ टक्क लागि हिँड्दैछ है, केक लिन जानुको लागि चाहिँ। अटो चाहिँ तेल हाल्नको लागि गएको छ। अनि हामीहरू चाहिँ यहाँ तेल, हामी चाहिँ यहाँ केक लिनलाई होइन त?
केक।
के अरे उनीहरूको दुईजनाको मेरो भन्दा 5 फुट सानो हाइट छ अलिकति।
ए, हाम्रो पो सानो?
अँ।
त्यही भएर होइन, हामी हिँडेको उ त्यो दौडिरहेको।
म त टकुरेको होइन, म त हिँडिरहेको छु झन्। तपाईँ चाहिँ टकुरिरहेको हो होइन त, सुई सुई टकुरे ऊ। ल हामी चाहिँ केक पसल चाहिँ पुग्न थालिसकेको छ। अटो पनि उता पछाडि नै छ। तपाईँलाई चाहिँ केक पसलमा देखाउने छु है त। फाइनली आइसकेको छ हामी केक पसलमा केटा हो। यहाँ चाहिँ फेरि दामी केक पाइन्छ कि फेरि केटा। साइड। यसो मेरो दाइ। हेलो। दामी छ यस।
केक सेक राम्रो चाहियो भने चाहिँ हाम्रो दाइको पसलमा ट्याक्क सम्पर्क गरेर ड्रिङ्क्स बेकरीमा ट्याक्क
सम्पर्क गर्नु होला। यस, YES।
Yes.
छ।
कस्तो छ हौ?
यस्तो यस्ता लभ सबको चक्करमा पर्नु हुने केटा।
बनाउँछ?
होला। ल हेर्नुहोस् त खानेकुरा कस्तो त बल खानेकुराहरू छ केटा हो।
के हेरौँ न। भेजमा छैन?
मेनु छ नि।
कुन हो? यो बटरस्कच हो यो?
नाम चाहिँ के हो त?
ज्वाइँ साप।
साप। Happy birthday to you, Joy Saps. Happy birthday to you, Joy Saps. Grandson 444 FOR FOR 3 रे। खै खोल्नु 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 न। ल ल ल दाइ जान्छ है। कता गयो हाम्रो मान? ए
हाल्दैन क्या मा।
ओ पानी पर्यो। पानी हेर, पानी कस्तो पर्यो आम्मा। ड्राइभरजीले पनि पुरै यहाँ यस्तो बचाइसकेको, बचाउँदा बचाउँदा पानी परेर यहाँ पुरै भिजिसकेको छ। मेरो भएको एउटा बक्सर पनि भिजिसकेको छ यार। हँ? अँ यहीँ झऱ्यो।
ओइ, अगाडि उडाइदिएर
ए, आउनु भइसक्यो भेडा त आउनु भइसक्यो ऊ।
अन भइसकेको छ।
भेडा त आउनु भइसक्यो छ। ओ लस्सो भेडा। झन् त भेडा त भिज्नु भएन छ क्या। ए ट्याटु गिफ्ट हो क्या यो? ओए! भनिरहेको थियो गिफ्ट छ अरे, गिफ्ट छ अरे भनेर भनिरहेको थियो। यही हो क्या हामीलाई? अँ ठिक छ, ठिक छ बेला। हाम्रो यहाँ हगुवा टोलीहरू, ए अङ्कित हगुवा। आउँदा पुरा भिज्यो नि। खोइ खोइ कता गयो त्यो? लुकेको हेर, लुकेको, लुकेको हेर, लुकेको। आमामामा अगुवा।
दुईटा दुईटा खाउँ।
ओ, ओ, ओ।
भएन, नभए पनि छ।
Three, two, one, zero.
आज तिम्रो जन्मदिन, आज तिम्रो
अब यस्तो हो क्या, अहिले त लडेर यहाँ।
तालु देखाउनु पर्ने।
खोइ स्प्रे, खोइ स्प्रे। ओइ, आप्सो।
एकदम टेस्टी।
वामा। दिदीले, दिदी नभएको भएर यहाँ भाइ नै दिदी बनेर यहाँ आएको छ। एकदमै। Happy birthday to you.
मेरो लाइफको सबसे रमाइलो यही हो बर्थडे। कहिल्यै बिर्सिँदैन।
दुईचोटि मात्र कहाँ हुन्छ? तिनचोटि हो। तिनचोटि हो। यो ताङले त ढोक्दैन नढोक्दैन। तालुमा पसिना आयो।
मैले खाइसकेँ, खाइसकेँ मैले। ल भेना, अब कस्तो फिल भइरहेछ त अब यस्तो
नो वर्ड्स।
हो?
केही शब्दै छैन भन्ने।
आम्मा।
एकदम।
त्यही माथि झन् यस्तो दामी है, एकदम खुसी हुनुहुन्छ होइन? यस। ओइ, के भन्न चाहन्छस् ओइ? ओइ, के भन्न चाहन्छस्?
आज तिम्रो जन्मदिन
मलाई होइन नि त, यतापट्टि भरेर भन्नुपर्छ त। ए, अनि कस्तो लाग्यो तपाईँहरूलाई? ओइ, के कसो लाग्यो त अब यहाँ भेनाको बर्थडे भयो, एकदम खतरा तालले मनायो अब। हँ? के हो तल ताक्नु ताक्नु भने हेपी मैले खोल्दैन एकचोटि कुरो।
मेरो भेना सक्सेस लाइफमा जहिले पनि सक्सेस होस् के।
सक्सेस छ त नि।
अझै भओस् न, अझै भओस् न।
या।
नजर नलागोस्।
या।
त्यो शत्रुलाई सफल भओस् के।
ल अब यहाँ केटाहरू खाना खानको लागि यहाँ बस्न लाग्छ है। अँ त नि। फेरि है, फेरि ल। यस। भेना, भेना। ल जान्छु है। ल ओके, मेरो भेनासँग हात मिलाउनु पाएँ, धेरै खुसी लाग्यो। ल है, जान्छु है। हस्। ए गयो भाइ, फुच्चे। ल गयो है, गयो ल। अब यहाँबाट चाहिँ म जान्छु केटा हो। पानी चाहिँ लोत परिरहेको छ है। एकदम पानी परेको बेला चाहिँ फेरि यहाँ यसरी अरूभन्दा पनि मोबाइल मात्र सेभ हान्ने हो, अरू केही पनि होइन। मोबाइल चाहिँ यहाँ पस्छ क्या, अरू केही होइन। पानी चाहिँ लास्ट पऱ्यो, तपाईँहरू चाहिँ म दिएको ठाउँ उयो ठाउँ देखाउँछु कि एकछिन है। पानी चाहिँ लोत परेको केटा हो, हेर्नुहोस् त। अब तपाईँलाई एकछिन अहिले एकछिन देखाउँछु अहिले। ल एकदम पानी बढिसकेको अवस्था छ केटा हो है, भरि बढिसकेको रहेछ पानी चाहिँ, एकदमै पानी परेको अवस्था छ। अहिले रातिको 10:30 बजीसम्म पनि लगातार पानी परेको कारणले चाहिँ हाम्रो गाउँतिर ए भाइ डुबान भइसक्यो। हेर त भाइ, के हो यस्तो? हाम्रो घरमा पनि पुरा डुबान भएर होला यार। त्यो तपाईँहरूलाई चाहिँ अहिले म एकछिन उसमा देखाउने चाहिँ एकदमै अवस्था आइसकेको छ। हजुर, पानी घट्यो अहिले। बहुत गाह्रो छ हौ केटा हो, गाह्रो छ। पानी सानी पऱ्यो भने पनि गाह्रो छ, पानी नपरे पनि गाह्रो छ। जे गर्दा पनि सुख छैन केटा। अहिलेसम्म केटा पानी रोकिने नाम लिएको छैन। 10:30 भइसकेको छ होइन। लगातार यो पानी चाहिँ 5 बजीदेखि परेको पानी हो। त्योभन्दा अगाडि पनि सिमसिम सिमसिम पानी चाहिँ परिरहेको हो, तर अहिले पनि एकदमै ठुलो पानी परेको अवस्था थियो। सो अहिले हेर्न सक्नुहुन्छ नालीमा पनि पानी पुरै घटिसकेको रहेछ। पुरा यो नाली भरिसकेको थियो है। अघि चाहिँ यताबाट यसरी पानी जानेपट्टि पनि बनाएको थियो रहेछ। यहाँ सबै पानी जमिरहेको थियो कि अहिले पनि जमेको छ। ओहो, हेर्न सक्नुहुन्छ, हेर्नु त ल कहाँ कहाँ छ पानी। मेरो घर फेरि उता माथि छ क्या, हेर्नु त ल। आमामामा डुब्यो नि त। हट। आमामा लोत पानी यार, आपो पो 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 लु हट, कसरी बगिरहेको पानी त आमामा। हेर्नु त ल, पुरा पाइप फोरेर भए पनि साइड साइडबाट बगिरहेको छ पानीहरू। अब भित्रको अवस्था के छ त्यो हेर्न पर्ने हुन्छ। ओए पानी खोल, ढोका खोल त, पानी छ यार भित्र। केटा म घरसम्म आएको छु, घरमा चाहिँ सबैजना सुतिसकेको रहेछ। पानीहरू एकदम परेको रहेछ। भित्र चाहिँ पानी सोसेको छैन। मेरो पानी परेको यो साइडबाट मात्र हो कि, यो साइडबाट चाहिँ पानीहरू एकदम चुइने है, एकदमै झ्याउ, एकदमै पानी चुइने भनेको यो ठाउँबाट है। हाम्रो चाहिँ यस्तो भित्ताबाट नै हुन्छ है, यसरी पानी चुइन्छ क्या। मैले फेरि त्यो माथि प्लास्टिकहरू पनि सब हालिसकेँ हो होइन। अनि त्यो एउटा त्यो चुइगम जस्तो त्यो हुन्छ नि, त्यो कालो कालो के भन्छ त्यो पनि हालेको हो। अहिले चाहिँ यसरी पानीहरू चाहिँ यहाँ टक टक्क यहाँ चुइन्छ, जमिसकेको रहेछ, यति पानी भइसकेको रहेछ। सो यसलाई चाहिँ मैले फाल्न पर्ने हुन्छ एकछिनमा, यो भाइले गरिसकेको रहेछ त्यो काम चाहिँ। त्यो पानीहरू चाहिँ एकदम चुहिरहेको छ है। अहिले म यस्तो घरमा भयो भने भोलि पर्सि म यस्तो घर बनाउँछु नि, दामी घर बनाउँछु कि। चुहिरहेको क्या यो पनि पानी स्वाट्ट पिदिनुपर्छ तल। सो गाइज आजको लागि भिडियो यति नै छ। के कसो लाग्यो तपाईँहरूलाई? म भोलि कन्डिसन देखाउनेछु, भोलि चाहिँ के कसो हुन्छ। सो गाइज आजको लागि भिडियो यति नै छ। के कसो लाग्यो कमेन्ट चाहिँ गर्नु होला। हस् त ल, राम्रोसँग बस्नुहोस्, बाई।